पुरानै ढाँचामा ती उद्योगहरू चल्न सक्दैनन्। नयाँ ढाँचामा या त म्यानेजमेन्टमा सेयर गरेर वा प्रडक्सनमा सेयर गरेर वा कुनै हिसाबले वा निजी क्षेत्रलाई लिजमा दिएर विभिन्न मोडलहरू हामी अपनाउन सक्दछौँ। तर स्थापना भएर चलिसकेका र ती नाफामा गएका उद्योगहरू किन पछाडि सरे? गैर जिम्मेवारपनले मान्छे अनावश्यक भर्ती गरेर जो मन्त्री भयो उसले मान्छे भर्नुपर्ने यस्तो खालको रोग हामी कहाँ लाग्यो? जनकपुर चुरोट कारखाना कसले खायो? त्यो 600 मान्छेले काम हुने, 500 मान्छेले काम हुने ठाउँमा 2700 मान्छे, हरेक मन्त्रीले अलिअलि मान्छे थप्दा थप्दा 2700 पुग्यो। 6-6 महिनामा सरकार फेरिन्छ, हरेक सरकार फेरिएपछि मन्त्रीले मान्छे राख्छ। यो ऊर्जाले आफै आफ्ना खपतका ठाउँहरू आफै बनाउँछ। हामीले धौबादी फलाम कारखाना, फलामखानी त्यसको उत्खनन गर्दैछौँ, विद्युत उत्पादन हुन्छ र त्यसको प्रशोधन पनि गर्छौँ र त्यसबाट अरू चिजहरू पनि बनाउँछौँ भनेर त हो नि। ऊर्जा छैन भनेदेखि त्यो फलाम खानी केले खोज्छ रे? कुटो कोदालोले? ऊर्जाले त त्यसलाई खन्छ, त्यसलाई ऊर्जाले गाल्छ, ऊर्जाले त्यसको प्रशोधन गर्छ। हामी मल कारखाना खोल्न खोजिराखेका छौँ, व्यापक ऊर्जाको आवश्यकता हुन्छ। हाम्रा उद्योगहरू धराशायी भएर बसेका छन्, ती उद्योगहरूलाई पुनर्जीवन दिनु छ। पुरानै ढाँचामा ती उद्योगहरू चल्न सक्दैनन्। नयाँ ढाँचामा या त म्यानेजमेन्टमा सेयर गरेर वा प्रडक्सनमा सेयर गरेर वा कुनै हिसाबले वा निजी क्षेत्रलाई लिजमा दिएर विभिन्न मोडलहरू हामी अपनाउन सक्दछौँ। तर स्थापना भएर चलिसकेका र ती नाफामा गएका उद्योगहरू किन पछाडि सरे? गैर जिम्मेवारपनले मान्छे अनावश्यक भर्ती गरेर जो मन्त्री भयो उसले मान्छे भर्नुपर्ने यस्तो खालको रोग हामी कहाँ लाग्यो? जनकपुर चुरोट कारखाना कसले खायो? त्यो 600 मान्छेले काम हुने, 500 मान्छेले काम हुने ठाउँमा 2700 मान्छे, हरेक मन्त्रीले अलिअलि मान्छे थप्दा थप्दा 2700 पुग्यो। 6-6 महिनामा सरकार फेरिन्छ, हरेक सरकार फेरिएपछि मन्त्रीले मान्छे राख्छ। मन्त्रीले मात्रै राख्ने होइन, तिम्रोमा त ठाउँ छ नि राखिदेऊ न यार भन्छ अर्काले, त्यही पनि दुई चारजना राखिदिनु पर्यो। यस्तो ढङ्गले चाहिँ उद्योग नै समाप्त भए। विभिन्न उद्योगहरू त्यसै गरी समाप्त भए। विभिन्न कारण छन्, त्यति मात्रै कारण त होइन, तर ओभर स्टाफिङ। चीन एउटा देशका मान्छेलाई, सिङ्गो पपुलेसनलाई एक छाक खुवाउन गाह्रो छ, इन्डियाको पपुलेसनलाई एक छाक खुवाउन गाह्रो छ। एक एक कप चिया खुवायो भने अनि 140-50 करोड डलर, 1.5 अरब डलर त लाग्छ एक कप चिया खुवाउँदा भने तिनीहरूलाई एक छाक खाना खुवाउन गाह्रो छ, कुनै धनी देशलाई पनि गाह्रो छ। त्यस्तो देश विकास आफै गरेर गरिबीबाट मुक्त कसरी भयो? पिपुल्स पार्टिसिपेसन, हामी सहकार्यको बाटोमा जाउँ, सरकार र निजी क्षेत्रका प्रयासहरूलाई मिसाउँ। निजी क्षेत्रलाई अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ, अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारो नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ। अब यसका लागि अध्यादेशबाट, अध्यादेश भनेको कुनै छुट्टै पृथक केही कुरा होइन। तपाईहरुको व्यवसायको सन्दर्भमा, ऊर्जा उत्पादन वितरण आदिको सन्दर्भमा, त्यसको पूर्वाधार तयारीको सन्दर्भमा कुनै कुरामा अप्ठ्यारो छ भने त्यसमा सकारात्मक ढङ्गले सहयोग पुर्याउन सरकार सधैँ तत्पर छ, रहनेछ। म तपाईहरुलाई त्यो आश्वस्त हुन, ढुक्क हुन आग्रह गर्न चाहन्छु। हामीले अहिले अध्यादेश किन ल्यायौँ भन्दा त्यसै उद्देश्यका लागि अध्यादेश ल्यायौँ। फेरि पनि हाम्रो यो उद्देश्यमा परिवर्तन हुन्छ।